नेपालमा संविधानले नागरिकहरूलाई अभिव्यक्तिको स्वतन्त्रता, विभिन्न पेशा व्यवसायको हक जस्ता कुराहरू निर्दिष्ट गरे पनि कहिले सरकारका तर्फबाट त कहिले समुदाय वा विभिन्न समूहका तर्फबाट यस्ता अधिकार र स्वतन्त्रता खोस्ने, हस्तक्षेप गर्ने वा उल्टो दण्डित गर्ने क्रम बढ्दै गएको छ। कहिले गीत गाएको, सामाजिक सञ्जालमा आफ्ना धारणा राखेको वा समाचार लेखेको आधारमा सरकारले नै नागरिकहरूलाई दण्डित गरिरहेको छ। अर्कातिर वादका नाममा, समूह वा समुदायका नाममा पनि सर्वसाधारणले धाकधम्की, गाली र बहिष्करण जस्ता कुराहरूमा पर्नु परेको छ। यसको पछिल्लो उदाहरण बनेका छन् एक हास्य कलाकार। कमेडी नाइट्स विथ च्याम्पियन्सको पछिल्लो एपिसोडमा पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेका कलाकार प्रभात लामा अहिले राजावादीहरूको एउटा समूहको निशानामा परेका छन्। उनले आफूले पूर्व राजाको क्यारिकेचर गर्दा नै आफूलाई धम्की आएको गुनासो गरेका छन्। सो एपिसोड प्रसारणपछि पूर्व राजाका समर्थकले फोन गरेरै धम्की दिएको उनको गुनासो छ। लामाले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, कमेडी नाइट विथ च्याम्पियनको पछिल्लो अङ्कमा मैले पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचर पछि केही साथीहरू रिसाएर म्यासेज फोन गरिराख्नु भएको छ। म हालको गणतान्त्रिक मुलुकको स्वतन्त्र नागरिकको हैसियतले महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि गलत कार्यको व्यङ्ग्य र प्रश्न उठाउने अधिकार राख्न सक्छु भने पूर्व राजाको क्यारिकेचर गर्दा गलत के भयो? तपाईको राजा नआउँदै यस्तो रवाफ देखाउनुहुन्छ भने साँच्चै राजा आएको दिन के गर्नुहुन्छ? मलाई मेरो काम गर्न दिनुस्, तपाई तपाईको राजा ल्याउँदै गर्नुहोस्। यस विषयमा लामासँग हामीले थप बुझ्न खोज्दा उनले भने, आज बिहानै फोन आयो, फोनमा हाम्रो राजा भनेको विष्णु भगवानको अवतार हो, तैँले कसरी आर्ट गरिस् भनेर मुख छाडेर गाली गर्नुभयो। साथै राज संस्थालाई सम्मान गर्न सिक भनेर समेत थर्काएको उनले बताए। लामाले भने, मेरो राज संस्थाप्रति कुनै दुश्मनी छैन। म राजनीति गर्नलाई कमेडीको स्टेजमा गएको पनि होइन। मैले कलाको सम्मान गर्ने हो। अनेक परिस्थितिमा गणतन्त्रकै सन्दर्भमा पनि मैले व्यङ्ग्यात्मक प्रस्तुति दिएको छु। फोन कलको अलावा मेसेजहरू टन्नै आइरहेको कमेन्टहरूमा समेत आफूलाई गालीगलौज गरिरहेको उनले बताए। उनले भने, गेस्टको रूपमा राजावादीहरू ज्ञानेन्द्र शाही, खुशबु ओली र स्वागत नेपाल आउनु भएपछि पूर्व राजाको क्यारिकेचर गरेको थिए। कमेडीमा लुक्सले पनि महत्व त राख्छ, तर लुक्स भन्दा मेजर कुरा विषयवस्तु हो। यही कारण पूर्व राजाको क्यारिकेचर गर्ने आँट गरेको थिए। मैले कलाकारको रूपमा क्यारिकेचर गरेको हुँ। मेरो जातलाई नै जोडेर गाली नगरिदिनु भएको भए हुन्थ्यो। जनजातिले पूर्व राजाको क्यारिकेचर गर्दा जातभातको कुरा गर्नु शोभनीय नभएको लामाले बताएका छन्। उनले अभिनयलाई मानमर्दनको रूपमा बुझ्न नहुने बताएका छन्। कुनै पनि शैलीको धाकधम्कीको भाषा प्रयोग नगरिदिनुहोला। कार्यक्रम केवल मनोरञ्जनको लागि तयार पारिएको हो। प्रभातले लेखेका छन्, राजनीतिक अभिष्ट पूरा गर्न, कसैलाई सकाउन वा बनाउन तयार पारिएको कार्यक्रम होइन। हेरेर मज्जाले हाँस्नुहोला, सुझाव चाहिँ दिँदै गर्नुहोला। लामाको यो स्ट्याटसपछि यसका निर्देशक विशाल भण्डारीले पनि राजा नआउँदै जातीय विभेदको कुरा गर्ने कस्ता राजावादी भन्दै असन्तुष्टि जनाएका छन्। उनले लेखेका छन्, पूर्व राजालाई यस्ता गए गुज्रेका राजावादीबाट जोगाउनुहोस् है अभियन्ताहरू। राष्ट्र प्रमुखले चाहे त्यो राष्ट्रपति, प्रधानमन्त्री या पूर्व राजा जो हुन्, कहिल्यै वर्ग, जात, धर्म र क्षेत्र हेरेर जनतामा विभेद गर्दैन। यदि गर्छ भने त्यो व्यक्ति त्यो सम्मानित पदको लायक छैन भनेर बुझौँ। कमेडी नाइट्स विथ च्याम्पियन्सको 13औं एपिसोडमा लामाले पूर्व राजाको क्यारिकेचर गरेका हुन्। यसअघि उनले निर्वाह गरेको पूर्व मन्त्री अफ्ताब आलमको पात्रले पनि चर्चा र प्रशंसा पाएको थियो। यस्तै यसअघि कमेडी च्याम्पियन्स 2 मा पनि भरतमणि पौडेलले पूर्व युवराज पारस शाहको अभिनय गर्दा भने उनको स्वयं पारस शाहले नै प्रशंसा गरेका थिए। पारसको गेटअपमा भरतमणिको अभिनयलाई दर्शकले खुबै मन पराएका थिए। सो बेला भरतमणिले नै कमेडी च्याम्पियन 2 को उपाधि जितेका थिए। यसपछि पौडेलले पूर्व युवराज पारससँग पनि भेट गरेका थिए। सो बेला उनलाई देख्ने बित्तिकै पारस हाँसेको पौडेलले सुनाएका थिए। पारसले उनलाई हात मिलाउँदै के छ हालखबर भनेर सोधेका थिए। यस्तै भरतमणिको प्रस्तुतिमा रमाइलो प्रतिक्रिया दिँदै फन्नी फन्नी दामी थियो भनेका थिए। यद्यपि सो बेला पनि पारस शाहको क्यारिकेचर गरेको टिजर सार्वजनिक हुँदा भरतमणिले थुप्रै व्यक्तिहरूबाट गाली खाएका थिए।